दिनेछु मैले, देखेस्? मलाई नाटक गर्ने त, मलाई नाटक गर्ने, मलाई नाटक गरे होइनस् तैँले, मलाई घुर्की लगाएको होइनस् त। बेमानी गर्नु, झुट बोल्नु भन्दाखेरि नि यो पानीमा डुबेर मरेको जाति। सुध्रिन्छस् भने, झुट बोल्दैनस्, बेमानी गर्दैनस् भने तँ मेरो घर आइज, होइन भनेदेखि त्यो बिचारीको घरमा गएर घर ज्वाइँ बसे पनि बस, यही पानीमा पसे पनि बस, मलाई मतलब छैन। ल जेसुकै गर त। बेमान
आमाले भनेको सुनिस् होइन?
मेरो मायाको परीक्षा लिँदो रहेछ यसलाई, मेरो माया बढी भएको। हिँड त पनि हिँड, मरे नि मरोस्, बाँचे पनि बाँचोस्। यो लालेले कस्तो दुःख दिएको भाइ।
आमा, साँच्चीकै दाई खोलामा डुबेर मरो भने के गर्ने?
के गर्ने के गर्ने, त्यो मायामा डुबेका मान्छे के को डुब्छ खोला, घुर्की लाएको त्यसले। अब त्यो लालेलाई हाम्रो मायाले बचाओस् नबचाओस्, त्यो पूर्णिमाको मायाले बचाउँछ, केही हुँदैन। दुःख दे.
पूर्णिमालाई बिहे गर्न पाएन भने त दाई त बौलाउँछ नै होला आमा।
मायामा मान्छे बौलाउँछ, छटाउँछ, पागल हुन्छ, बाबुआमालाई हेला गर्छ, गाउँ छोड्छ, सहर छोड्छ, उस्तै परे दुवैजना संसारै छोड्छन्। तर एक्लै चाहिँ आफ्नो मायालुलाई प्रेमीलाई छोडेर केही पनि गर्दैनन्। तँ ढुक्क भए हुन्छ। तेरो दाजु पनि आउँछ यहाँ अहिले घरमा हेर्न, त्यसले मलाई घुर्कियाको मात्रै। गर्मी पनि कति बढेको ल, ओहो थकाइ लाग्यो मलाई त बेकार, हात खुट्टै गल्यो ल त्यति गरेर आउँदाखेरि पनि। होइन, त्यो लाले त पछि पछि आउला भने खोइ देखिन्न त परसम्म पनि। कि तैँले भने जस्तै त्यो डुब्यो फेरि दोहोऱ्याएर गएर? होइन होइन, त्यो डुब्ने खालको मान्छे त होइन, मलाई थाहा छ। कतै बिचारी घरमा गएर घर ज्वाइँ बस्ने त सुरु गरेन त्यसले। भर छैन भा, यसको त भर छैन। यो पूर्णिमाको मायामा पागल चाहिँ जे नि गर्छ यसले। ए नानी, हेर थकाइ त लाग्यो लाग्यो, भोक पनि लागेको छ मलाई त।
हजुर,
ल जा, एक कप चिया पकाएर लिएर आ, चिया खाएर त्यो बिचारी घरतिर बुझ्नु पर्यो, रहन्छ भने फेरि खोलैमा खोज्न जानुपर्छ। ल जा त जा, ल अल्छी नगर जा, खारी जा न जा, है तेरी जा, नकर जा।
चिया खाने र आमा पहिला खोज्न गएको भए हुन्थ्यो।
ए नकर भने नखाइकन त जान्न, ल मरे नि मरोस्, दुःख दिने नि एउटा सीमा हुन्छ।
हस् आमा, म बनाएर आउँछु।
ल ल्याइहाल चियाले, मिठो पारेर ले।
चिया खाने भने होइन,
आमै मर्न गएको मान्छे त चिया पो बोकेर आउँछ, यो भूत हो कि मान्छे हो?
आमा, तपाईँले भने साँच्चै हो रहेछ, चिया पो पकाउँदै रहेछ, मरो होला भने त।
तँलाई मर्दै हुन्छ जस्तो लाग्यो।
होइन,
मर्नलाई पनि त हुत्ती चाहिन्छ नि, पिँडुलो डुबाएर खोला मरिन्न क्यारे, हामीलाई पहिल्यै थाहा थियो, थाहा त।
भोक लागेछ आमा, चिया खाऊ।
हेर लाले, तैँले चिया त ल्याइस्, मलाई चिया खान नि मन लाग्यो हो। म चिया त्यतिखेर मात्रै खान्छु जब तैँले अब झुक्क्याउन्न, छल्दिनँ आमा, ढाँड्दिनँ भनेर बाचा गर्छस् मसँग। ल भन, नत्र खान्न म तैँले पकाए। ल तैँ
मैले के झुक्क्याएको छु भन्नु त? तपाईँहरू उताबाट लामो बाटो आउनुभयो, म खोलाबाट छोटो बाटो सर्टकटको बाटो आएर चिया बनाएर दिँदैछु, खानुहोस् न।
अब फटाइ गर्दैनस् त मसँग?
के फटाइ गरेको छु? गर्दिनँ कि, खानुहोस्।
पक्का गर्दैनस् नि?
पक्का बाचा बल, खानुहोस्।
ल त ल।
छोरी पूर्णिमा, अब त खुब खुसी छस् होला नि।
बाबा, खुसीको त कुरै छोड्नु कुरै छोड्नु। म यति धेरै खुसी छु कि, यति धेरै खुसी छु कि मेरो खुसीको सीमै छैन। मेरो बाबा भनेको सुपरम्यान हो। I love you मेरो बाबा। बाबा।
ल ल, तेरो सपना साकार हुने भयो, जा भित्र।
अनि मम्मी, म चाहिँ भित्र जाउँ कि बाहिर जाउँ?
चन्द्रमा, के आमालाई सोध्छेस्, यहाँ मलाई सोध्न। त भित्र पनि जानु पर्दैन, बाहिर पनि जानु पर्दैन, त यो घरमा पनि बस्नु पर्दैन। त आकाशमा पन्छी झैँ उड, एउटा चरासँग लभ गर, दिदीले जस्तै उही अन्डा पार, बच्चा कोरल, अनि त्यही बच्चा च्यापेर माइती आइज।
बुवा पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, मैले त केही पनि बुझिनँ।
तैँले केही पनि बुझ्नु पर्दैन, एउटा मात्रै कुरा बुझ। कोही केटासँग लभ गरेको सुनि देखेँ भने यही लिखु खोलामा लगेर तँलाई डुबाएर बगाएर मारिदिन्छु, बुझिस्?
हुन्छ बुवा, म लभसप गर्ने मान्छे नै होइन।
ल ल तिमीहरू माथि जाऊ, के बसिरह।
ए बुढा, त्यो लालेलाई साँच्चीकै हाम्रो छोरी टिका लाएर दिने नै हो त?
अब नदिने भने त हो नि, के गर्नु, मार्नु पनि भएन, मर्न दिन पनि भएन, अब दिनै पर्यो।
हाम्रो समाजमा इज्जत त जाने भयो त बुढा।
इज्जत भन्दा सन्तान ठुलो हो। त्यो लालेलाई 2-4 रोपनी खेत बारी दिएर राखिदिनु पर्ला।
हुन त हो बुढा, हाम्रो छोरा पनि छैनन्, यही दुईटी छोरी हुन्। भोलि हाम्रो सेखापछि खाने यिनीहरूले नै हुन्। 2-4 रोपनी के दिनु, 20-25 रोपनी नै जग्गा पास गरेर दिए हुन्छ।
ठिकै हो बुढी, अब त्यो बेथान चोकको घर जग्गा सबै त्यही लालेलाई पास गरिदिनु पर्छ है क्या हो?
त्यो लालेलाई त पास गरिदिनु हुँदैन, हाम्रो छोरीको नाममा पास गरिदिनु पर्छ।
ल कस्तो कुरा गरे तिमीले। अब छोरीले बिहा गरेर दिइसकेपछि त ज्वाइँ हो, अब ज्वाइँलाई दिए पनि छोरीलाई दिए पनि खाने त दुवैले हुन् नि, जसलाई पास गरिदिए नि के पो र?
छिटो आउनु नानी, यसरी दुःख दिनुहुन्छ असिन पसिन भएर।
त्यही त भने यो बहिनीले दिनु दुःख दिनु।
कति लड्दै र पढ्दै कति हैरान भयो यहाँ मलाई। धौ भयो भने एकछिन बस्नु पर्यो।
बस बहिनी।
नानी, मान्छेले बिहे गरेर बच्चा बच्ची जन्माएर त छोड्छन्, तपाईँको के बिग्रिया छ र? केटाले टिको लगाएकै होइन, तिमीलाई मात्रै लगाइदिएको हो। तिमीलाई टिको लगाउँदैमा यत्रो रडाको मचाउनु पर्छ? भोलि बिहे गरेर छोडिदियो भने के गर्छौ तिमी?
पहिला बुढोलाई मार्छु अनि म पनि मर्छु भाउजू।
बहिनी, भोलि बिहे पनि गरेर बच्चा बच्ची पनि जन्मेपछि तिमीलाई छोडिदियो भने के गर्छौ?
पहिला बुढोलाई मार्छु, त्यसपछि केटाकेटीलाई मार्छु अनि म पनि मर्छु दाइ।
के बोलेको के बोलेको के बोलेको? यस्तो गर्नुहुन्छ?
तेरो बिहे लालेसँगै भएन भने के गर्छस् बहिनी?
दुईचोटि भयो मैले मात्र टिका लगाएको, अब तिनचोटि मैले मात्र टिका लगाउनु पर्यो भने त्यसको निधारमा ढुङ्गै ढुङ्गाले हानेर मारिदिन्छु।
लेडी डन त हाम्रै घरमा रहेछ, मलाई के थाहा त?
त्योभन्दा ठुला डन तपाईँको घरमा छन्, बिस्तारै थाहा पाउनुहुन्छ। हिँड नानी जाम।
ल ल नाप छुट्टेरिका कस्तो गाह्रो बन्यो,
कति दुःख पाइयो यो नानीले, कति दुःख दिएको के?
के गर्ने?
यसरी कति दिन हुन्छ गोठालो लाएर दिक्क लाइन भने।
अरूका त छोरी तरुनी भएपछि बाउलाई टेन्सन हुन्छ भन्थ्यो, हाम्रो चाहिँ दाइ भाउजूलाई परे।
आमा,
है
बिचारीले आज टिको टालो गरिदिने भनेको छ, म जुत्ता सुत्ता लाएर तयार भएर आउँ त?
तयार हो न तयार हो, सरसफाइ हो, जुत्ता ला, मुख हात धो, राम्रो गर जान। बरु त एक्लै नजा, बहिनीलाई लिएर जा।
बहिनीले लिएर जा रे?
अँ
कहाँ बहिनी लिएर जानु भनेको? तपाईँ जानु पर्यो नि, मेरो अभिभावक बहिनी हो कि तपाईँ हो?
म कतिचोटि जाने भने क्या, मलाई त्यो बिचारी घरमा जाने भन्यो कि मन नै मरेर आउँछ। कतिचोटि गएँ म भन् त, तँ आफै भन् त, म कतिचोटि गएँ त्यस कहाँ गएँ। त्यति त म मन्दिर पनि गएको छैन बुझिस्, त्यति गइसकेँ। जहिले जहिले जान्छु तिनीहरूले कति अपमान गरे।
कहिले पाता कस्छन्, कहिले सिस्नो लाउन आउँछन्, कहिले खुकुरी उद्याएर घाँटीमा रेट्न आउँछन्, कहिले जाँच लिई भन्छन्, कहिले आलु दिएर पठाउँछन्, कहिले रोटीले हान्न आउँछन्। के के गरेनन् भन् त। मलाई त्यो बिचारीको घरमा जाने भन्यो भने दिक्क लाएर आउँछ, खुट्टै लुलो भएर आउँछ। हेर बाबु, मलाई कर नगर्थ्यो। तिनीहरूको सन्तानको मलाई अनुहारै सम्झिनु मन छैन, जो हेऱ्यो त्यस्तै। धन्न त्यो पूर्णिमा चाहिँ अलिकति नरम छ है, त्यो बगैँना बोटा कसरी सुन्तला फल्या हो कुनी थाहा छैन, त्यो चाहिँ अलिकति नरम छ, नत्र त मलाई तिनीहरूको सन्तानको भर लाग्दैन।
आमा, हामीलाई सुन्तला चाहिएको हो के, बकैनाको रुख चाहिएको होइन। तपाईँलाई थाहा छ त, सुन्तलाले आइज मलाई टिपेर लैजा खा भनेको छ, बकैनाको रुखले छहारी दिन्छु भनेको छ। अब मेरी आमालाई म धेरै दुःख दिनै चाहन्न। यो एकपटक जाउँ, टिका टालो लगाएर आउँ, त्यसपछि बिहे गर्ने बेलामा एकचोटि हजुर गइदिनुहोस्। अनि जानु पर्दा आउनु पर्दा म छँदैछु नि आमा, यो एकपटक चाहिँ हजुरले नाइ भन्न पाउनुहुन्न।
मलाई त आज पनि ती बिचारीले टिका लाएर छोरी देलान् जस्तो लागेको छैन। त्यो पूर्णिमालाई फोन गरेर सोध त के रहेछ वास्तविकता, त्यसले भन्छ गर्न गर, खुरुक्क गर मैले भनेपछि।
हिजो नै टिका टालो लाउन आइज भनेर हाम्रो घरमै आएर भनेको होइन त, अनि किन सोधिराख्नु पऱ्यो के?
ए गर न गर, मैले भनेपछि गर। त्यसले त्यसै लङ्गराएर पठाउँछ भन्ने शङ्का लागिरहेको छु। विश्वास गर्न लायक मान्छे हो र त्यो बिचारी भन्ने?
घरैमा आएर भोलि आउनु भने होइन त भने।
पहिला नि भनेको थियो नि, सम्झिनी छ भनिसकेको थियो, लास्टमा पाता बस्यो। जा सोध एकचोटि सोध, कन्फर्म गर।
फोन गर्नै पर्ने हो।
गर्न गर, मैले भनेपछि गर न, जा गर सोध, पक्का गरेर जाने हो गएपछि। फेरि एक्लै पाएर बिएसरी भकुर्लान् भन्ने डर।
Hello,
I love you.
I love you too मेरो राजा। कहाँ हुनुहुन्छ तपाईँ? मलाई भेट्ने होइन?
होइन, यो त पूर्णिमाको आवाज होइन जस्तो त। पूर्णिमा होइन र?
म पूर्णिमा नै हो के, हल्का घाँटी दुखेछ।
ए पूर्णिमा सुन त, म आमा लिएर तिम्रो घरमा टिका टालो लगाउन आउनु लागेको।
आज आउनु पर्दैन, भोलि आउनु है।
नआउनु रे? अनि हिजो त तिम्रो बुवा, तिमी, तिम्रा सन्तानै आएर भोलि टिका टालो लाउन आउनु भने होइन? के कुरा गरेको?
हेलो,
हेलो पूर्णिमा, फोन कसले उठाएको?
आमाले उठाउनु भएको नि। आमाको आवाज र मेरो आवाज पनि चिन्न छोड्यो तिमीले?
ए हामी त तिम्रो घरमा टिका टालो लाउन आउनु लागेको, तिम्रो आमाले त आज नआउनु भोलि आउनु पो भन्छन् त हौ।
म बुवालाई सोध्छु है। बा,
अँ भन्न।
लालीको आमा छोरा टिका लाउन आउने रे।
ल छिटो आइज भन्न। मैले बोलेको र ढुङ्गामा लेखेको अक्षर फरक पर्दैन, बुझिस्?
हस् बा, ल
ल ल बाई, राखेँ।
ल। के को फोन राख्ने कुरा गर्छु है, एकछिन बोल न।
के रे अब आज टिका टालो लगाएपछि तिमी र म जति कुरा गरे पनि गरौँला, सँगै बाँचौँला, सँगै मरौँला, हुँदैन? ल राख्छु ल, बाई।
ल।
आमा, फुल माला पण्डित सबै रेडी छन् रे, जाउँ।
साँच्चीकै हो रहेछ त भने?
हो भनेको।
अब साँच्चीकै हो र फुलमालै तयार गरे हो भने त जानु पर्यो नि त। ल जा जा, बहिनीलाई लिएर जा, दाजुबहिनी गएर आओ।
तपाईँ नजाने?
दाजुबहिनी जा न।
बहिनीले लिएर गएर कहाँ हुन्छ भनेको? मेरो अभिभावक भने तपाईँ हो, आमा भने तपाईँ हो। खुरुको हिँड्नुहोस्, मलाई अरू कुरा थाहा छैन, हिँड्नुहोस्।
यसले पनि मलाई ल हिँड हिँड, आइज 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 ल।
बस बहिनी, जा त्यहाँ बस। ओहो, यो आलु के हो यो?
आलु उसिनेर खाएको नि।
अनि यो
नुन खुर्सानी देख्नु भएन? के खाम के खाम भयो के, त्यही भएर नुन खुर्सानी।
अनि हरियो के हो नि यो हरियो?
अब यो के हुनु नि, यसो हेर्नु न, कागतीको पात। अब कागती खाम भने कागती छैन, त्यही भएर यही पात भए नि खानु पर्यो भनेर ल्याएको के।
जरा खायो भने अझ अमिलो हुन्थ्यो।
यसले पनि लिलै गर्छ।
कोही नभएको बेलामा आलु उसुनी खाई यत्रो मोच पो छ उहाँ, हाम्रो त पिरै छैन।
यहाँ राखेको छु त खान, भित्र पनि छ कराईभरि, कति पिर माने कि के, खालि कराउन जाने हे त। ओहो नानी, हजुरले त टिका लाउनु भएको त।
आज पनि बहिनीलाई मात्रै टिका लगाए, त्यो लालेको त विश्वास छैन मलाई, तर त्यसको आमाको चाहिँ विश्वास छ। अब सुतोक सकेपछि टिका लाउन आउँछन् होला तिनीहरू।
मलाई त लालीकी आमाको पनि विश्वास लाग्छ, लालीकी बहिनीको पनि विश्वास लाग्छ, लालेको पनि विश्वास लाग्छ। मैले सोचिसकेँ लालेको घर नै मेरो घर हो, यो त मेरो माइती हो।
हामी नारीहरूको जिन्दगी सोचे जस्तो नहुने रहेछ बहिनी, त्यो त तिमीले देखिरहेछौ नि। मैले के सोचेको थिएँ, के भयो अहिले?
तैँले के सोचेकी थिइस् र के पुगेन? बुढाको माया पाएकी छेस्, आलु उसुनेर खाएकी छेस्, कागतीको दाना नभए पनि ता टोकेकी नै छेस्, पेटमा बच्चा बोकेकी नै छेस्, दुध घिउ मुही खाएकै छेस्, बुढो खोसेर एकलौटै पारेकी छेस्, त्यहाँभन्दा अरू के चाहियो तँलाई?
यसरी बुढो भेनासँग आएर थन्किएर बस्नु पर्ला भनेर त मैले एक मनले पनि सोचेको थिइनँ नानी।
ल ल नखरा नदेखा, जीवन सोचे जस्तो हुन्छ काहीँ? सोचे जस्तो हुन्न जीवन भन्ने गाना सुन्यो होइन तैँले?
मैले गाइदिउँ त भाउजू।
पर्दैन, के के गाएर सुनाउनु पर्छ उही लाले राठामा गएर सुनाउनु। पहिलाचोटि केटा माग्न आएको बेलामा कति अलक्षिण देखाएको थिए चिया घोप्टाएर, त्यही भएर आज यस्तो भएको।
ए जाऊ जाऊ बहिनी झुन्डेर मर्ली, जाऊ हेर जाऊ, जा कान्छा दुइटै जा, छिटो जा।
दिदी हेर्न त आज कति राम्री भयो कि के हो, my God, म तँलाई हेरिरहेको जस्तो भयो।
के
लाले त झन् हेरेर तँलाई हेरेर बिहोस भएर ढल्छ होला भाइ।
चुप लाग मरी।
हो के?
हेर्न, आज त मेरो मुटुदेखि नै खुसी उम्लेर आएको छ। धेरै सङ्घर्षपछि बल्ल आज सपना पुरा हुने भयो बहिनी। सानैदेखि लागेको माया, मायालुसँग खाएको कसम, कल्पना गरेको भविष्य एकाएक पुरा हुँदैछ बहिनी। अनि दिदी खुसी हुँदा तँलाई कस्तो लागेको छ नि?
म पनि एकदमै खुसी छु नि दिदी।
तँलाई थाहा छ बहिनी, बेथानचोक डाँडा गाउँको पुरानो घर, 15-20 रोपनी खेत अनि 15-20 रोपनी बारी मेरो नाममा पास गरिदिन्छु भन्ने हान बाबाले।
हाम्रो बुवा बानी व्यवहारमा एकदमै कडा भए पनि मनकारी भइसिन्छ नि
मनकारी मात्र होइन हाम्रो बाबा, छोरी मान्छेको सम्मान पनि गर्नुहुन्छ अनि छोरी र छोरामा कहिले भेदभाव गर्नुहुन्न। चागु नारायणको रामकृष्ण काकालाई हेर्न, 7वटी छोरी जन्माएर पनि छोरो जन्माएरै छोडे। त्यो भाइ पनि नजन्मेको भए छोरी छोरी एक दर्जन पुर्याउँथे होला रामकृष्ण काकाले। काकीको शरीरको चिन्तै छैन, जसरी पनि छोरै चाहिएको छ। हेर बहिनी, हामी दुईजना छोरी जन्मेपछि त हाम्रो बाबाले छोरी नै छोरा हो भनेर दुई सन्तान भगवानको वरदान भनेर भाइ नै जन्माउन खोज्नु भएन। त्यही भएर मलाई त लाग्छ हाम्रो बाबा सुपरम्यान हो, हिरो हो जस्तो लाग्छ।
है। त्यही भएर त बाबा नै सुपरम्यान भएर त हामी पनि राम्री राम्री भएको, तँलाई थाहा छैन?
तँभन्दा त मै राम्रो छु।
चुप लाग। अनि सुन्न अर्को कुरा, केटा गरिब भए पनि लाले इमान्दार चाहिँ छ है। तेरो त राम्रो भइहाल्यो, अब मेरो चाहिँ कस्तो पर्ने हो?
तर म 1 घन्टा अगाडि पछाडि जन्मेको जुम्ल्या दिदीबहिनी हो। सानोमा खेल्दा एउटै केटासँग बिहे गर्नुपर्छ भनेर भन्थ्यौँ, कि त पनि जान्छस् त लालेसँग?
पेटभरि खाना दिन नसक्ने त्यस्ता गरिबसँग चाहिँ म जाँदिनँ।
पेटभरि खान नपाए पनि घाँटीसम्म अघाउने माया त पाइन्छ नि।
के घाँटीसम्म मात्रै भन्छस्, मुखैसम्म अगाउँछस् होला नि। पेटमा चाहिँ मुसा कुद्ने, मुखमा चाहिँ उडी उडी चुप्पा दिएर चाहिँ जीवन चल्दैन। म त भोकै पनि बस्न सक्दिनँ, नमिठो पनि रुच्दैन, नराम्रो कपडा पनि लाउन मन लाग्दैन मलाई त।
कस्तो केटासँग जाने रहेछस्, नमरे बाँचे कालले साँचे, हेरौँला म पनि।
हेर्न त हेर, हेर दिदी, म त काठमाडौँमा घर भएको, गाडी भएको, एकदम बाहिर बाहिर घुम्न लाने त्यस्तो केटासँग बिहे गर्ने हो। त्यो पेटमा पनि मुसा दौडिने, घरभित्र बाहिर पनि मुसा दौडिने, त्यस्तो केटासँग चाहिँ बिहे गर्दिनँ है म चाहिँ।
दाइ, तेरो त मनमा लड्डु फुट्या होला है।
मेरो मनमा चाहिँ लड्डु फुट्या नफुट्या कुरो मलाई थाहा छैन, तेरो मनमा चाहिँ फुट्या होला, अब मेरो पालो आउने भयो भनेर।
पालो सालोको कुरा छोड, धनीमनीको छोरीलाई टिका लाउन जाँदैछस्, तैँले त आमा र मलाई मान्छे नै भन्दैनस् होला है।
होइन, के कुरा गरे कि बहिनी तैँले? आमासँगको नाता, बहिनीसँगको नाता, माया ममता घट्ने बढ्ने भन्ने हुँदै हुँदैन नि। हेर, मैले धन सम्पत्ति देखेर बिहे गर्न लागेको होइन, सानैदेखिको माया छुट्नै नसक्ने भएर बिहे गर्न लागेको हो। एउटाले बल गर्ने अर्कोले छल गर्ने खालको बेसारे माया होइन पूर्णिमाको। उसले मलाई साँचो माया गर्छे। पूर्णिमासँग धनको पनि कुनै घमण्ड छैन बहिनी। धनीमानीको छोरी भए पनि ऊ सरल छे। तँलाई र आमालाई जति माया गर्छु मैले, त्योभन्दा बढी पूर्णिमाले माया गर्छे भन्ने कुरामा मलाई पूर्ण विश्वास छ बहिनी।
खोइ दाइ, धनीकी छोरी हामी गरिबको घरमा आएर आफ्नो रूप देखाइ भने के गर्छस् नि?
अब आफ्नो रूप देखाइ भने त्यसलाई जुन बाटो आएको त्यही बाटो फर्काइदिन्छु।
तेरो सानैदेखिको गहिरो माया छ, घरमै ल्याएर फर्काउँदा त के हालत हुन्छ होला है दाइ तेरो?
हेर बहिनी, साँचो माया हो र गहिरो माया हो भनेदेखि बिहे गरे पनि बिहे नगरे पनि, भेटे पनि नभेटे पनि, फोन गरे पनि नगरे पनि त्यो माया मर्दैन। यदि पूर्णिमाले मलाई साँचो माया गर्छे भने नि मेरी आमालाई र त मेरो बहिनीलाई धेरै उसले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र भनेको मान्नुपर्छ। यदि मेरी आमालाई र मेरो बहिनीलाई अप्ठ्यारो पर्यो भने पूर्णिमाले आफै यो घर छोडेर फर्केर जानुपर्छ। यदि फर्केर गएन भने नि म त्यसलाई सम्झाएर बुझाएर यो घरबाट फर्काइदिन्छु, बुझिस्?
कतिको घरमा सासु बुहारी नन्द भाउजू पनि मिल्दैनन्, बोलचाल पनि हुँदैन, त्यस्तो भयो भने के गर्छस् नि?
हेर बहिनी, यो संसारमा मलाई राम्रोसँग खुवाएर हुर्काउने बढाउने हाम्री आमा हुन्। आमाले मलाई नस्याहार्नु भएको, नस्वीकार्नु भएको भए यतिखेर म कुन चाहिँ साहुको भट्टीतिर भाँडा माझिरहेको हुन्थेँ कि कसको घरमा भतुवा बसिरहेको हुन्थेँ होला बहिनी। म जे छु जस्तो छु यो अवस्थामा यो सबै आमाको then हो। त्यसैले यो संसारमा मैले आमालाई भन्दा बढी कसैलाई माया गर्न सक्दिनँ। धेरै माया गर्छु म आमालाई। हाम्री आमा र तँ मेरी बहिनीभन्दा प्यारो कोही छैन। अब तँ आफै भन्, म के गर्थेँ होला? त्यस्तो शङ्का नगर बहिनी, म धेरै माया गर्छु मेरी आमालाई र तिमीलाई। म सबैलाई छोड्न सक्छु, आमालाई र तिमीलाई छोड्न सक्दिनँ। म धेरैवटा मन्दिरमा गएँ बहिनी, मूर्ति देखेँ तर भगवान्लाई देखेको छैन। मेरो लागि आमा नै त भगवान् हुन्।
सायद मैले आफ्नै कोखबाट जन्माएको छोराले पनि यो लालेले जति माया र सम्मान गर्दैनथ्यो होला। रगतको नाता मात्रै सब थोक हो भन्ने कुरा लालेले गलत साबित गरिदियो। हुन त लाले पनि मेरो आफ्नै रगत त हो नि। मेरो दिदीको छोरो यो लाले। मेरो दिदीमा मेरो बाबुआमाको रगत छ। मेरो दिदी र म एउटै रगतका हौँ। रगतको नाता पनि छ योसँग मेरो। त्यसैले त यति धेरै सम्मान गर्छ, माया गर्छ। मेरो लागि पनि यसको खुसीभन्दा ठुलो अरू कुरा केही छैन। ओहो, यिनीहरूको गन्थन त त्यत्तिकै टुङ्गिँदैन, जानु पर्यो।
शुभकामना छ है दाइ, आजै लिएर आइज पूर्णिमालाई।
होइन, यति बेरको गन्थन सकिएन भने। ए लाली, त किन अल्मलिरह हेर त, त्यहाँ हामीलाई कुरिरह होला। ल ठिक पर, ठिक पर, ल आइहाल छिटो, ढिला भयो ल, पुगेर आइहालौँ ल। उठ उठ उठ,
हस् दाइ, चाँडो आइज है।
घरेर बसेर आउँछ।
हस् दाइ हस्।
ल हिँड। हेर लाले, त यत्रो लाठे भइसकिस्, यतिन्जेलसम्म मैले तँलाई पालेँ, अब त तैँले मलाई पाल्नु पर्यो नि। त्यसको लागि कमाइ धमाइ हुनु पर्यो। तेरो काम छैन, कमाइ धमाइ केही छैन। हेर, बिहे गरेपछि श्रीमती आउँछे, बालबच्चा हुन्छन्, तिनलाई पालन पोषण गर्नु पर्यो। त्यसको लागि त पैसो चाहियो। पैसो नकमाउने लोग्ने मान्छे र बिहे गरेर बच्चा नपाउने आइमाई, तिनलाई समाज परिवार कसैले पनि इज्जत गर्दैन, बुझिस्?
के गर्नु आमा, हाम्रो देशमा कामै छैन, काम भए पो गर्नु।
काम गर्नेलाई एकछिन फुर्सद छैन, कमाउनेले कमाइरहेछन्, रमाउनेले रमाइरहेछन्, त अल्छीलाई चाहिँ नि केही काम छैन भन्छस्, गरे पो हुन्छ त। हेर त्यो तल गाउँको माइले दाईको छोरो हेर त, त्यो खलासी थियो, हुँदा हुँदा अब चार चारवटा गाडीको साउ भइसक्यो। तँ केही गर्दैनस्, तँ कामको पछि लाग्दैनस्, त्यो बिचारीको छोरीको मात्रै पछि लाग्छस्, अनिखेर कहाँ हुन्छ त कमाइ धमाइ?
तपाईँ काम काम भन्नुहुन्छ, के काम पाइन्छ र यो देशमा? काम पाए पो गर्नु।
टन्न पैसा कमाएर घर गाडी जोड्न सके भए त्यो बिचारीको छोरी बिहे गर्न यत्रो चाहिँ नि धाउनु पर्थ्यो र ऊ आफै पछि लागेर खुसी साथ चाहिँ नि अन्माइदिन्थ्यो छोरी। त्यो पैसा नभएर त हो नि। हाम्रो समाजमा पढे लेखेका बुद्धिजीवीहरूको पनि इज्जत छ, तर यी धन हुनेहरूको इज्जतका साथै फुर्ती फार्ती नै छुट्टै छ।
ए आमा, के कुरा गरे के तपाईँले? बिचारीको हुनेवाला ज्वाइँ पो हुँ त म। उनको छोरीले दुःख पाइ भनेदेखि टुलु टुलु हेरेर बस्ला नि त, केही न केही गरिहाल्छन् नि। अनि मेरी श्रीमती आफू सोफामा बसेर श्रीमानलाई चाहिँ भुइँमा त पक्का राख्दिनँ होला, आफू मासु र भात खाएर मलाई गुन्द्रुक र ढिँडो पनि खुवाउँदिनँ होला। अनि मैले र मेरी श्रीमतीले मासु र भात खाँदाखेरि म मेरी आमा र मेरी बहिनीलाई पनि मासु र भात खुवाउँदिनँ होला त भने। तपाईँ चिन्तै नगर्नु के।
ससुरालीको सम्पत्तिको आश गर्ने होइन, उनीहरूले खुसी साथ दिए भने चाहिँ हात थाप्ने हो। हेर लाले, तेरो ससुरालीको एउटा सिनको पनि चाहिँदैन मलाई। जबसम्म मेरो पाखुरा चल्छ नि तबसम्म म आफ्नै कमाइ खाएर मर्ने हो।
आमा हेर्नु त, त्यो चिम्टी यता आउँदैछ होइन, यो मेरो जीवनको ठुलो समस्या हो। हामी भागौँ कि कतै लुकाउँ?
के भन्छ यो? समस्यासँग भाग्ने हो, डट्ने हो? समस्यासँग जुधे पो अनिखेरि जित हुन्छ। तँलाई समस्यासँग भाग्ने कुनै पनि छुट छैन, बुझिस्? हेर, अहिले त हाम्रो चाहिँ नि त्यो खानदानीको छोरीसँग चाहिँ नि टिकाटालाको कुरो आइरहेछ, बिहेको कुरो आइरहेछ। भोलि बिहा होला, छोराछोरी होलान्। एउटा असफल हुने मान्छेलाई स्वास्नी परिवार अरूले सबैले छोडे पनि आमाले कहिले छोड्दिन, बुझिस्?
अब यसले छोडिदिनु जस्तो छ मलाई।
नकर नकर, चुप लाएर आइज।
नमस्ते काकी।
नमस्ते।
हाई लाली। हजुर टाढै लाग्नु भएको? किन नबोल्नु भएको काकी, टाढै जान लाग्नु भएको?
के होइन नानी, केही होइन,
हामी कहाँसम्म जानु लाग्यो आमा? मैले त बिर्सेँ।
बिर्सिस है तैँले। हामी तल बजारसँग जान्ला नानी, बजारसँग जान्ला। अनि तिमी चाहिँ कता?
ए म पनि बजार जान लागेको, सँगै जाउँ न। घरमा नुन सकिया थियो, आज सँगै बजार जान पाइने भयो, खुसी लाग्यो।
नानी नानी छिटो पनि हिँड्छौ, अलि जाँदै गर, हामी आउँछौँ र बिस्तारै गफ गर्दै आउँछौँ। बजारमा भेट होला नि त, भयो भने भइहाल्यो, नत्र भने जाँदै गरेर हुन्छ नानी।
कहाँ हुन्छ काकी, आज जस्तो भन्नै पाउनुहुन्न, सँगै जाने अनि सँगै फर्किने।
तिमी पनि उतै जाने होइन? ल हिँड त, हिँड ल।
काकी ऊ त्यो बिचारो काकाको घर हो, उहाँको दुईवटा छोरीहरू छन्, एउटा गाउँछ एउटा नाच्छ। लालुको र मेरो बिहामा बोलाउनु पर्छ है। यतादेखि जाउँ न काकी, बिचारी काकाको घर बाटैमा पर्छ, मेरो साथीहरूलाई पनि भेटाइदिन्छु, मै पनि खाएर जाउँला।
अब गर्मी छ यस्तो नानी, मोही त खानुहुन्थ्यो, मलाई त मोही पनि मिठो लाग्छ असाध्यै। तर यो लाले छ नि, यो लाले मरोलाई मोही खायो कि छाच्छ भने त्यसलाई मोही खुवाउनै हुँदैन, नखाउ भयो।
के भयो काकी, बजार जाऊ न, कि मै खान मन लागेको भयो बिचारी काकाकोमा जाउँ न। के भयो काकी, टाउको दुख्यो हो?
एकछिन एकछिन, आमाको टाउकोमा शरीरमा त छुनै हुँदैन नि। अहिले आमा त काम्न थाल्नुहुन्छ यहीँ।
म अरू मान्छे कहाँ हो र काकी, म तपाईँको बुहारी पो हो त, दुईचोटि टिका लगाइसकेको छ।
नानी तिमीले टिका लायो नि लाले ला छैन, लाले र तिमीले टिका लगाएको माने पनि देवी देउताले मान्दैन। देवी देउताले मान्नलाई त कुल सार्न पर्यो, गोत्र सार्न पर्यो। कुल गोत्र नसारिकन केही गर्न मिल्दैन नानी। जाऊ तिमी जाऊ। नानी तिमीसित गर्न त धेरै कुरा गर्नु थियो मेरो, अहिले मलाई गाह्रो भएको छ। जाऊ तिमी जाऊ जाऊ।
यस्तो बेलामा हजुरलाई छोडेर कहाँ जान्छु त काकी, हजुरलाई कुरेर सँगै जान्छु म।
आमा धेरै दुखिरहेछ?
दुखेछ दुखेछ, चडक चडक गरिरहेछ।
चिम्टी तिमी जाऊ, आमाको टाउको त कहिलेकाहीँ 2-3 घन्टासम्म दुख्छ।
जाऊ नानी जाऊ तिमी, असाध्यै दुखेछ भए मलाई, म आज जान सकौँला जस्तो छैन बजार जाऊ।
काकी लालीलाई त्यो पर्समा पठाइदिनु न।
ए जानु त जा लाले, जा जा। के रहेछ त्यो नानी कुरो सुन्दै जा त, छर्दै जा त, गएर चाँडै आइज। ओहो हो हो,
के कुरा हो तिम्रो? के भयो के किन बोलाएको फेरि हेर न।
मसँग एकछिन गफ गर्नु हुँदैन?
हुन्छ
भरे भेट्न आऊ है,
भरे हुन्छ, म मिलाएर आउँछु कि आमालाई टाउको दुखिरहेको छ। जाऊ तिमी जाऊ है, ल बाई बाई बाई, भेटौँला हो भेटौँला, बाई।
भरे भेट्न आऊ है।
के भने चिम्टीले?
अब के भन्नु नि, आमाको राम्रोसँग ख्याल गर है भने।
ल देखिस् त त्यो केटी असल छे भनेर मैले भने होइन, ठिक छ त्यो हाम्रो घरको बुहारी बनाउनलाई, बुझिस्? माया गर्ছি जस्तो छ।
अब सम्पत्ति पनि हुनु पऱ्यो नि, बिचारी जस्तो घर छ त्यसको।
ए नकरा नकरा, सबै कुरो सम्पत्ति।
के भयो आमा?
आमा आमाको टाउको दुखेर तिमी जाऊ न,
घुमा घुमा
लालु भरे फोन गरेँ।
अब फोन गर्छु, जाऊ तिमी जाऊ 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 जाऊ।
घुमाए घुमाए
सन्चो भयो आमा? गइ के त्यो गइसके गइसके त्यो
गई।
गइ गइ सन्चो भयो अब?
ल उठा मलाई,
ल होइन तपाईँलाई साँच्चै टाउको दुख्यो हो क्या? म त तर्सिसकेँ त।
यहाँ ठिक छु म, नकरा। ल देखिस् त मेरो एक्टिङ। ल
बबाल बबाल, माने मैले माने। ल ल जाउँ बिचारी गर्छौँ।
ल
खोइ त यतिखेरसम्म आइपुग्दैनन्।
अब ती गरिबहरू बिहानको मानो खायो बेलुकाको व्यवस्था गर्नु पर्यो, बेलुकाको मानो खायो बिहानको व्यवस्था गर्नु पर्यो, ज्याला बुनो बनी त गर्नु पर्यो। कता बाटो खन्दैछन् कि के गर्दैछन्, आउँदै होला नि अहिले पसिना पुस्दै आइहाल्छन् नि।
ए आए आए, चुप लाग।
माफ गरौँ है हजुर, हामी अलि ढिलो भयौँ।
ए नमस्कार नमस्कार।
हजुर
हुनेवाला सम्झिनज्यू पनि हँसाउनुहुन्छ, माफी माग्नको लागि आउनु भएको हो र?
हजुर पनि हँसाउनुहुन्छ। हामीले यही दिन देख्नलाई कति दुःख गरेका छौँ। आजबाट माया गर्ने एक जोडीको मिलन हुँदैछ। हामीभित्र रहेको रिस, राग, द्वेष सबै खतम हुँदैछ। मेरो लालीले पूर्णिमाको र पूर्णिमाले लालीको साथ पाएको दिन हामी दुवै परिवारको लागि खुसीको दिन हो आज।
ल अब शुभ कार्यमा किन ढिला गर्नु? दिदी र हुनेवाला भिनाजु एकतिर बस्नुहोस्, अरू हामी सबैले ताली बजाउँछौँ। म भित्र गएर टिका लिएर आइहाल्छु।
जा न जा, के गफ मात्र जोतेर बसेकी।
ल म लिएर आउँछु ल।
नेवाला जय साहब, ल यता आएर बस्नुहोस् न।
हस्,
ल मम्मी बुवा टिका पनि लिएर आएँ।
ल ल ल, पूर्णिमा, आज मेरो छोरी कति खुसी छ है।
म पनि खुसी छु बुवा।
हो नि, आज सबै सबै खुसी छन्।
म पनि खुसी छु हुनेवाला भिनाजु पाउने भए।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि।
ताली मम्मी।
काका के गर्न थाल्नु भएको? हेटौडामा तपाईँको आफ्नै काका बितेको थाहा छैन? तपाईँलाई त जुठो परेछ काका, त्यति पनि थाहा पाउनु भएको छैन?
ल बर्बाद भयो। ल यो थाली उता राख। के गर्ने हुनेवाला सम्झिन्ज्यू, 10 मिनट हजुरले ढिला आइदिनाले एक वर्ष परो सर्यो।
अब यस्तो घडीमा के भन्नु हजुर, दुःख परेछ। अब जो बित्नुभयो उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ हामी। हस् त, अब जे हुनु भइहाल्यो। हस्, जाउँ लाले।
आमा कहाँ जान लाग्यो?
है, म आउँछु एकछिन, तँ घर जा, मेरो काम छ एउटा सानो। ल जा न, जा जा।
काका म जाउँ कि बसौँ त?
तेरीमा बज्या, मलाई 5 मिनट पनि रोक्न सकिनस्। यत्रो शुभ साहित्यको कार्य भइराखेको बेलामा कमसेकम तैँले सोच्नु पर्दैन? हेर त यहाँ कत्रो कार्यक्रम मेरो बिग्रियो।
गल्ती भयो।
अझ गल्ती भयो भन्छस् मलाई। अझ
काका काका, आत्था त कस्तो दुखिरहेछ भने।
धेरै दुखी छ।
कस्तो दुखिरहेछ।
ए मोरा, ल ल, तँलाई मैले कति थप्पड हाने?
एक थप्पड।
एक थप्पड। ला, कति लात हाने?
एक लाख।
एक लात। ला, अब पनि दुखेको छ?
ए अहिले त केही भएको छैन। अनि सुन्नुहोस् न, तपाईँको काका चाहिँ साँच्चै बित्नु भयो हो?
हे लाटा, कहाँ काका बित्नु नि? मैले त त्यो भिखारी लालेका सन्तानलाई पन्साउनलाई पो मैले त्यो बाहना बनाएको त। त्यो लालेका आमा छोराको नजर मेरो छोरीमाथि होइन, मेरो सम्पत्तिमाथि हो, बुझिस्? बरु बाटो हिँड्नेलाई तानेर ल्याएर छोरी दिन्छु, त्यो भिखारीलाई म छोरी दिन्न। आइन्दा फेरि मलाई दुःख दिन लाग्यो भने त्यसका आमा छोरालाई ल्याएर यही खोलामा दाह संस्कार गरिदिन्छु, बुझिस्? हाम्रो सबै कुरा सुने जस्तो छ। समात समात समात।
हाम फालेर मरे?
अँ, यही हाम फालेर मरे।
अह ल, हामीले मार्नै परेन, आफै डुबेर मरिछ केसरी, आनन्द भयो।
अब यो कुरा गाउँभरि फैलाउनु पर्छ।
ल आइज।
ल जाऊ।